भ्यू टावर भन्नासाथ अग्लो स्थानबाट रमिता हेर्ने भन्ने बुझिन्छ, तर विश्वको इतिहासमा बनेका भ्यू टावरहरूले नेपाली समाजले बुझ्ने परिभाषा नै फेरिदिएका छन्। सूचना समाजमा बढ्दै गएको प्रविधिले टावर रमिता मात्र नभएर बहुउद्देश्य र उपयोगका लागि निर्माण भएका छन्। विश्वको सबैभन्दा अग्लो 2717 फिट 165 तले दुबईको बुर्ज खलिफा होस् या हालै मात्र आएर दक्षिण एसियामै सबैभन्दा अग्लो र बहुउपयोगका लागि निर्माण भएको विश्वको दोस्रो अग्लो मलेसियाको 118 तले 2220 फिट अग्लो व्यापारिक केन्द्रसहितको टावर होस्, यी टावरहरूको काम हेर्न मात्र नभई व्यापार व्यवसाय प्रवर्धनसँगै देशको अर्थतन्त्र वृद्धिका ध्येयले निर्माण भएका छन्। अरबौं रुपियाँ खर्च गरेर विकसित र विकासशील मुलुकहरूले बनाएका टावरको उपयोगिता र परिवेश पछिल्लो समय फेरिँदै गएको छ।
यहाँ एउटा नमुना हिसाबले सहर कसरी विकास हुँदै जान्छन् भन्ने कुराको एउटा नमुना हामीले भ्यू टावर नाम राखेर पनि एउटा भव्य कम्प्लेक्स बनाएका छौँ। 18 तला, त्यसले व्यवसाय 18 तलामा हुन्छ र त्यो असाधारण विकासको निर्माणको नमुना, विकासको सम्भावना र एउटा आशा अपेक्षा र त्यसले एउटा बाटो देखाएको छ, सहरीकरण कसरी हुन्छ, सहरी विकास कसरी हुन्छ भन्ने, त्यहाँका जमिनको भाउ कसरी बनेको छ, बढेको छ र त्यहाँका स्थानीय बासिन्दाहरू कसरी धनी भएका छन्। आज त्यहाँ एक कट्ठा जमिन बेच्यो भने मान्छेले एउटा पक्की घर बनाउँछ, एक कट्ठा जमिन बेचेर एउटा पक्की घर बनाउँछ। त्यसकारण मान्छेसँग अलिकति जमिन थियो, खोला छेउको जमिन काम लाग्दैन थियो, बिक्री हुँदैन थियो, त्यस ठाउँमा अहिले दमकको एक ढङ्गले भन्यो भने सबैभन्दा महँगो जमिन, मूल्यवान जमिन चाहिँ त्यहीँको भएको छ। यसरी विकास अगाडि बढ्छ र मूल्य त्यसरी बढ्दै जान्छ, भइरहेका चिजहरू पनि मूल्यवान हुन्छ।
नेपालको इतिहासमा पनि राणाकालदेखि नै भ्यू टावरहरू निर्माण हुँदै आएका छन्। विक्रम सम्वत 1881 सालमा भीमसेन थापाको पालामा सुनधारामा पुनर्निर्माण गरिएको धरहरा 2072 साल वैशाख 12 गतेको भूकम्पबाट पुनः ध्वस्त हुन पुग्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 3 अर्ब 45 करोड खर्चमा पुनर्निर्माण गरी भूकम्पले भत्किएको 6 वर्षपछि 2078 साल वैशाख 11 गते उद्घाटन भयो। पुराना संरचनाको समेत संरक्षण गर्दै निर्माण गरिएको धरहराको उचाइ 73.84 मिटर रहेको छ। त्यस्तै उचाइ र प्रविधिको दृष्टिकोणबाट नेपालमा पहिलो पटक सबैभन्दा अग्लो र ठुलो क्षेत्रमा फैलिएको भ्यू टावर हो दमक भ्यूटावर। हुन त यो टावर काठमाडौँमा निर्माण सम्पन्न भएको टावरभन्दा लगानीको हिसाबले आधाभन्दा थोरै हो, तर उचाइको हिसाबले यो अग्लो र नयाँ प्रविधिमा बनेको छ।
यस भवनको अलि फ्लेक्सिबल डिजाइन छ। आफ्नो आवश्यकता अनुरूप यसको केही पार्टिसनहरू चेन्ज गरेर अलिकति केही सानोतिनो मोडिफिकेसन परिमार्जन गरेर चाहिँ आफ्नो अनुकूल अथवा त्यस समय चाहिँ कुन बिजनेस सञ्चालन गर्ने भनेर बिजनेस मोडलको अनुसारले चाहिँ यसलाई परिमार्जन गर्न सक्ने भएको हिसाबले गर्दाखेरि चाहिँ अब अहिले नै त्यसलाई यो अलिकति के प्रयोजन गर्न सकिन्छ भनेर चाहिँ अलिकति निराशा हुनुपर्ने स्थिति चाहिँ छैन। यसलाई फ्लेक्सिबल डिजाइन भन्छौँ र भोलिका दिनमा चाहिँ जुनै पनि सेवा सुविधा अथवा केही सञ्चालन गर्नको लागि चाहिँ अनुकूल डिजाइन नै छ यो।
त्यसो त दमक भ्यूटावर निर्माण हुनुभन्दा अघिदेखि नै केही विवादसँगै टिक्का टिप्पणी समेत नभएका होइनन्। तथापि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष पहलमा स्थानीय बासिन्दाले उपलब्ध गराएको जग्गामा बिस्तारै दमकको निकै पिछाडिएको दाबगाछी गाउँमा देशकै नमुना भ्यूटावर बन्ने कार्य भएको छ।
ओपन एयर थिएटर, खुला मञ्च, अनि त्यसमा तपाईँको दुईटा सानसाना ब्लक, टिकट काउन्टर र सोभिनियर सप भनेको तपाईँको भोलि तपाईँको भ्यू टावरमा तपाईँको प्रवेश गर्दा टिकट लिएर तपाईँको भ्यू टावर अवलोकन गर्ने र प्लस तपाईँको त्यसमा तपाईँको साइड डेभलपमेन्ट भनेको तपाईँको इन्टरलक ब्लक, त्यसमा त हाम्रो तपाईँको मेन इन्ट्रान्समा दुईटा तपाईँको स्टेप फाउन्टेन छ, पानीको फोहोरा दिने, त्यस्तै गरी तपाईँको पोखरीहरू जुन बनाएको छौँ, तपाईँको त्यस्तै गरी तपाईँको फ्लोर फाउन्टेनहरू बनाएको छौँ भने तपाईँको बिल्डिङको चारो चाडा तपाईँको दिशामा तपाईँको स्टेप क्यास्केट भनेको तपाईँको पानी स्टेप वाइज तपाईँको बगिरहने त्यो संरचनाहरू बनेको छ भने तपाईँको भनेको तपाईँको बोट बिरुवा हरियाली तपाईँको छ, तपाईँको बच्चाहरूलाई खेल्नको लागि तपाईँको चिल्ड्रेन प्ले एरिया तपाईँको बनाइन्छ भने तपाईँको अब सानसानो तपाईँको स्कल्पचरहरू भनेको तपाईँको एउटा सानो सानो तपाईँको बसेर तपाईँको गफ गर्ने ठाउँहरू यस्तो चिजहरू बनाइन्छ। भने तपाईँको लगभग तपाईँको जस बाहिर घुम्दाखेरि जुन तपाईँको फोटो तपाईँको सुटको लागि जस राम्रै तपाईँको बनाइन्छ।
पिछाडिएको गाउँमा पहिलो पटक यति ठुलो योजना आउँदा बन्ला के भन्ने दुविधामा रहेका गाउँलेहरू ठुलो व्यापारिक भवन सहितको टावर बनेपछि दङ्ग परेका छन्। अब निर्माण भएको व्यापारिक केन्द्र सहितको भ्यू टावर सञ्चालन गर्न सके साँच्चीकै सुनमा सुगन्ध भए झैँ हुने थियो स्थानीय बासिन्दालाई।
बनियो बनिसक्यो, अब केही न केही गर्नुपर्छ भन्ने भावना जागृत भएको छ यहाँको समुदायको।
विकासको लागि बनाउन खोजेको विकास विरोधीहरू धेरै छन् हैन, तर राम्रो यसो नि त गाउँहरू पनि विकास भयो भने त सहर पनि विकास हुन्छ नि त। सबै थोक सहरमा बनियो, सबै बजारमै मात्रै बनियो भने गाउँ चाहिँ कहिले विकास हुने?
यीका स्थानीयहरूले पक्की बाटाहरू बनाएर अब त्यहाँभित्र मेडिकल कलेजहरू पनि बनाउन पाए अहिले तत्कालका लागि, अथवा सपिङ मलहरू पनि बनाउन पाए राम्रो हुन्थ्यो।
हामी एकदम खुसी छौँ। हाम्रो यो गाउँमा एकदमै नेपालकै सबैभन्दा ठुलो टावर बनेको छ हैन। अब पहिले हाम्रो गाउँ थियो, अहिले जस्तै सहर जस्तै भइसक्यो हैन। वरिपरि अब हामी त एकदम खुसी नै छौँ। अब बाटोघाटो राम्रो हुनु पर्यो। अब यो भ्यू टावर बनिसकेको छ, सञ्चालनमा आउनु पर्यो।
विक्रमसम्म 2076 साल असार 27 गते नेपाल सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभाग मार्फत झापाको भद्रपुरमा रहेको सघन सहरी विकास तथा भवन निर्माण आयोजनाले सम्झौता गरी वर्षातको बेला सुरु गरेको काम कोरोना कहर र देशको आर्थिक तरलताले समय र पर्याप्त बजेट विनियोजन नहुँदा केही ढिलो हुन पुग्यो।
अहिलेसम्म यहाँ जुन संरचना बनेको छ समग्रमा हेर्दाखेरि नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ हाइराइज बिल्डिङ यति एरियामा यो साइट डेभलपमेन्ट र विशेष प्रविधियुक्त बिल्डिङ चाहिँ मैले देखेको छैन। प्राइभेट सेक्टरहरूमा पनि ठुल्ठुला बिल्डिङहरू पनि बनायौँ, तर यतिको चाहिँ सुसज्जित छैन। बाहिर जाँदाखेरि, नेपाल बाहिर जाँदाखेरि जस्तो दुबई, सिङ्गापुर यिनीहरूमा चाहिँ हामी हेर्थ्यौँ र त्यहाँ चाहिँ यस्तो किसिमका बिल्डिङहरू, यस्ता इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनेको देखेका छौँ बाहिर। तर नेपालमा चाहिँ यस्तो अहिलेसम्म देखेको छैन मैले। यो बिल्डिङमा चाहिँ अब मेन संरचना बाहेक जस्तो एसी, सेन्ट्रल एसी सिस्टम छ। हरेक 18 तल्लामा चाहिँ तपाईँको सेन्ट्रल एसी सिस्टम छ। फायर फाइटिङका चाहिँ आधुनिक अत्याधुनिक सिस्टमहरू छ यसमा। त्यसपछि स्मोक डिटेक्टरहरू भित्र चाहिँ गएर चाहिँ स्मोक गर्न ओर्न मिल्ने त्यस्तोहरू छैन। सबै प्रविधि चाहिँ यसमा लागेको छ।
5 बिघा क्षेत्रफलको घेराबारभित्र 7 कट्ठा जमिनमा पूर्वाधार बनाएको भ्यू टावरले जमिन मुनिको काम सक्न मात्रै पनि झन्डै एक वर्ष लाग्यो। 22 देखि 46 मिटर गहिराईसम्म 279वटा पाइलिङ र 10 मिटरका 324वटा ग्राभेल पिलर गाडियो। जम्मा 613वटा पाइलिङ र पिलर गाडी जमिनमा ढलाइ गरेर मात्र टावर बनाउने काम भएको छ।
ठ्याक्कै अब यति रेक्टरको भनेर चाहिँ डिजाइनरले डिजाइन गरेर चाहिँ अहिलेसम्म भन्ने गरेको छैन। अब जेनरली चाहिँ यसको एउटा मुभमेन्टको हिसाबले डिजाइन गरेको हुन्छ। कति रेक्टरको भूकम्प कति समयसम्म हल्लाउँछ भन्ने कुरामा डिपेन्ड हुन्छ भूकम्प भनेको। तर अहिले नर्मल यो अहिले जुन हामीले चाहिँ 45 सालको भूकम्प पनि हामीले देख्यौँ, 72 सालको भूकम्प पनि देख्यौँ। यस्तो भूकम्पहरू आउँदाखेरि यसको स्ट्रक्चरमा केही क्षति आउँदैन भन्ने मलाई विश्वास छ।
एकदमै मजबुत हामीले ड्रोइङ डिजाइन्सहरू फलो गरेर र पक्कै पनि यो हाइराइज बिल्डिङ भएको कारणले हामीले यसमा एक्स्ट्रा केयर गरेर क्वालिटी र क्वान्टिटीहरूमा चाहिँ as per design as per drawing नै हामीले काम गरेका छौँ। र यति अग्लो भवन, यति ठुलो स्केलमा भवनहरू हाम्रो लागि पनि फर्स्ट कुरा हुँदाखेरि प्राविधिक रूपमा निकै चुनौतीहरू आयो। तर त्यो चुनौतीहरूलाई पनि हामीले विभिन्न चरणमा छलफलहरू गर्दै विज्ञहरूसँग परामर्श गर्दै अहिलेको अवस्थामा आइपुगेका छौँ। हामीले ड्रोइङ, डिजाइन र गुणस्तरमा कुनै पनि कम्प्रोमाइज नगरिकन हालको अवस्थासम्म चाहिँ निर्माण कार्य धेरै राम्रो भइरहेको अवस्था छ। माथि चढ्ने प्रविधिमा चाहिँ हाम्रो चारवटा लिफ्ट छन्। त्यो लिफ्टको जडान लगभग लगभग हामीले 3वटा लिफ्टको जडान सकिसकेका छौँ, चौथो लिफ्टको जडान हुँदैछ र बिचमा सेन्ट्रल सिस्टमको चाहिँ हाम्रो स्टेयरकेस रहेछ। स्टेयरकेसबाट पनि जान मिल्यो र चारवटा लिफ्ट छ, त्यो चारवटा लिफ्टबाट पनि हामीले प्रत्येक तलामा मुभमेन्ट गर्न सकिन्छ। र त्यो बाहेक चाहिँ इमर्जेन्सीको रूपमा सुरक्षाको कारणले केही समस्या परिहाल्यो भने, लिफ्ट चलेनन् र बिचबाट हामीले भाग्न सकेनौँ भने त्यस्तो प्रयोजनको लागि हामीले दुईवटा इमर्जेन्सी स्टेयरकेसहरू निर्माण गरेका छौँ। त्यसको काम पनि सम्पन्न भइसकेको छ। खालि बाहिरी संरचना, बाहिरी स्वरूपहरू दिन मात्रै बाँकी छ।
त्यसबाट चाहिँ के गर्न सकिन्छ?
त्योबाट चाहिँ भित्र कथम कदाचित केही समस्या प्रकोपहरू आइपुग्यो, आगलागी आयो, भूकम्पहरू आयो र भित्र हामी भित्रै भित्रै भाग्न सकेनौँ।
जस्तो आग लाग्यो।
18 तलामा भएको मान्छे भित्रै भित्रै भाग्दाखेरि 5 तला 3 तलासम्म आइपुग्दाखेरि उहाँलाई समस्या होला भनेर बिल्डिङको बाहिरी ठ्याक्कै बिल्डिङबाट बाहिर निस्किने, जुन तलामा भए पनि ठ्याक्कै बिल्डिङबाट बाहिर निस्किन पाओस् भनेर चाहिँ बाहिरी संरचना रूपमा दुईवटा स्टेयरकेस, मेटलको स्टेयरकेस चाहिँ 18 तलासम्म छ। त्योबाट जुनसुकै तलामा भएको व्यक्ति जुनसुकै बखत ठ्याक्कै बिल्डिङबाट बाहिर निस्किन सक्छ।
टावरको क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा चलेको मापदण्डमा मापन गरेर निर्माण गरिएको छ। कसरी बनाइयो त टावरको जमिन मुनिको काम? तत्कालीन सघन सहरी विकास तथा भवन निर्माण आयोजनाका प्रमुख इन्जिनियर राजेन्द्र खतिवडा।
अहिले यो टेस्टले के भन्छ भने हामीले अस्ति गरेको र आज गरेको टेस्टको हिसाबले हेर्दाखेरि चाहिँ त्यो पाइल चाहिँ 12 mm सम्म पनि डिफ्लेक्सन हुँदाखेरि चाहिँ त्यो चाहिँ पर्मिसिबल लिमिटभित्र भनेको त्यो चाहिँ त्यतिसम्म जान मिल्छ भन्ने हुँदाहुँदै पनि आज हामीले 1 mm भन्दा बढ्ता चाहिँ यसको डिफ्लेक्सन पाएको छैनौँ, भनेको अलमोस्ट डिफ्लेक्सन भएको छैन। फुल लोड दिँदाखेरि पनि यो जस्तो हुनुपर्ने थियो त्यस्तै स्थितिमा बसेको छ। त्यस हुनाले चाहिँ हामीले गुणस्तरको हिसाबमा चाहिँ हामी एकदमै सेफ र अति नै गुणस्तरीय काम गरेको रहेछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
आफ्नो क्षेत्रमा भ्यू टावर निर्माण हुने आशामा 40 जनाबाट 1 बिघा जग्गा हुनेले 1 कट्ठाको दरले 2 बिघा जग्गा नगरपालिकाको नाममा दानस्वरूप निशुल्क पास गरिएको छ। बाँकी 3 बिघा जग्गा 7 जना जग्गा व्यवसायीले प्रदान गरेका छन्। भने जस्तो आकर्षक टावर निर्माण भएपछि जग्गादाताले जग्गादानको सदुपयोग भएको महसुस गरेका छन्।
अवधारणा विकास भएपछि यहाँ मान्छेहरूमा एक किसिमको परिवर्तन आयो, सोचमा पनि परिवर्तन आयो, अनि मान्छेहरू आउने यो आवत जावत पनि बढ्यो। यहाँ शिलान्यास भइसकेपछि त्यो क्रम अझ बढेर गएर भ्यू टावर सुरु भइसकेपछि त अहिले अब त्यो समय र अहिले समयमा आकाश जमिनको फरक छ।
5 बिघा जमिनको घेराबाराभित्र 7 कट्ठा जमिनमा निर्माण थालिएको टावरमा ब्याङ्क, वित्तीय सङ्घ संस्था, व्यापार व्यवसाय लगायतका अन्य सामाजिक कार्यका लागि पुग्ने तलाहरू निर्माण भएका छन्। नेपालको महत्वाकांक्षी योजनाको रूपमा हेरेको भ्यू टावर निर्माणको काम कोरोना कहरका कारण तोकिएको समयभन्दा झन्डै 1.5 वर्ष ढिलो हुन पुग्यो, तर दोस्रो पटक म्याद थपेर भए पनि काम सकिएको छ। नेपालकै सबैभन्दा अग्लो सूचीमा पर्ने दमकको नमुना भ्यू टावरलाई सञ्चालन गर्न सके के सम्भावना रहेको छ त?
यसमा धेरै फङ्सन्सहरू दिएको छ, हामीलाई युटिलिटी स्पेसहरू धेरै दिएको छ। त्यसको लागि चाहिँ अब पसलहरूको लागि पनि स्पेस दिइएको छ, रेस्टुरेन्ट आदि सञ्चालन गर्नको लागि स्पेस दिइएको छ, सेमिनार सञ्चालनकै लागि, ग्यालरीको लागि, कुनै अफिस, ब्याङ्क आदि इत्यादि सञ्चालन गर्नको लागि, अनि भ्युइङ पर्पजको लागि, हेर्नलाई, अवलोकन गर्नको लागि भनेपछि अब यसलाई चाहिँ र वरिपरि पनि अब यो झन्डै झन्डै करिब 4.75 बिघा क्षेत्रफलमा फैलिएको यसको परिसर पनि छ। अब मान्छेको आउने जाने हेर्ने भ्युइङ गर्ने पनि ठाउँ छ, कमर्सियल स्पेस पनि भयो। भनेपछि यसले दुइटै व्यावसायिक र पर्यटकीय दुइटै किसिमको चाहिँ पर्पज चाहिँ यसले फुलफिल गर्ने अवस्था छ।
निर्माण सम्पन्न भएको भ्यू टावरले अब दमकको पिछाडिको गाउँ दाबगाछी मात्र होइन, यसले पूर्वी नेपालको एउटा गौरवको रूपमा काम गर्न सक्ने आशा गरिएको छ। टावरलाई व्यवस्थित तरिकाले व्यापारिक केन्द्रसहित सञ्चालन गर्न सके छिमेकी पालिका उर्लाबारी, मधुमल्ला, चुलाचुली, कमल र गौरादहको पनि विकासको आधार बन्न सक्ने देखिएको छ। पूर्वी नेपालमा देशकै अग्लो व्यापारिक केन्द्रसहितको भ्यू टावर निर्माणले सूचना समाजमा समेत फड्को मार्दै गएको विकासोन्मुख नेपाल जस्तो देश र पिछाडिएको ग्रामीण क्षेत्रका लागि विकासमा जोड्ने मात्र नभएर बदलिन्दो प्रविधिसँगै फेरिएको परिवेशमा रूपान्तरण गर्दै अगाडि बढ्न भावी पुस्ताका लागि एउटा गहकिलो जग बन्नेछ। यसको प्रवर्धन र सञ्चालनका लागि सरकारबाट दरिलो नीतिसँगै व्यवस्थापन गर्न सके भविष्यमा दमक भ्यू टावर टावर मात्र नभएर विकासको नवपरिवर्तित आदर्श समेत बन्न सक्ने देखिन्छ।